नमस्कार, म जेबी ब्याङ्कको नेपाली कर्मचारी हरि भट्टराई बोल्दैछु। यहाँहरू सबैलाई जेबी E9 टिभीमा स्वागत छ। हामीले जेबी ब्याङ्कको सेवाहरूमा एउटा जेबी E9 TV भन्ने सेवा पनि थप गरेका छौँ र आगामी दिनमा यहाँहरूलाई कोरियामा बस्दा दैनिक जीवनमा आवश्यक पर्ने सेवा सहयोगी हुने भाषा, जस्तै तपाईँहरू अस्पताल जाँदा अथवा चाहिँ हुलाकमा जाँदाखेरि प्रयोग हुने अथवा बाहिर यात्रामा जाँदाखेरि प्रयोग हुने भाषाहरूको बारेमा चाहिँ यो टिभी मार्फत तपाईँहरूलाई सामान्य जानकारी गराइनेछ। र यो 52 हप्तामा, एक वर्षमा 52 हप्ता हुन्छ र हरेक हप्ताको एक पटक यहाँहरूलाई सहयोगी हुने केही सामान्य जानकारीहरू र फाइनेन्सियल हाम्रो वित्तीय जानकारी, ब्याङ्कको सेवाहरूको बारेमा जानकारी लिएर सधैँ उपस्थित हुनेछौँ। र अहिलेसम्म हाम्रो ब्याङ्कलाई प्रयोग गरेर जसरी जसले आफ्नो ठाउँबाट यो स्थानसम्म ल्याउन सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा राख्दछु। खास गरी दैनिक जीवनमा प्रयोगमा हुने कोरियन भाषाको बारेमा पहिलो केही समय, थोरै 2-3 मिनटको समयदेखि 5 मिनटसम्मको समय मैले लिनेछु र हामीले लिनेछौँ। र जस्तो प्रयोग विशेष गरी हामीले अब सुरुमै भन्नुपर्दाखेरि अभिवादनको भाषा भयो, त्यस पछाडि बिस्तारै तपाईँहरूको यहाँ अब हामीले जुन पढेका हुन्छौँ पुस्तकमा, त्यो पढेको भन्दा यहाँ बोलीचालीको भाषामा धेरै फरक हुन्छ। ती कुराहरूको बारेमा समेटेर यहाँहरू समक्ष उपस्थित हुनेछु। र आज चाहिँ मैले सामान्य दैनिक जीवनमा प्रयोग हुने भाषाको बारेमा थोरै अभिवादनको मात्रै मैले तपाईँहरूलाई चाहिँ परिचय दिन गइरहेको छु। र कोरियामा चाहिँ हामीले ग्रिटिङ्स गर्दाखेरि तीन किसिमको अभिवादन गरिन्छ, तिनवटा लेभलको अभिवादन गरिन्छ। र त्यो तिनवटा लेभलको अभिवादनमा चाहिँ तपाईँहरूको सबैभन्दा पोलाइट, एकदम पोलाइट, त्यस पछाडि नर्मल र हल्का किसिमको, त्यो तिनवटा लेभलको अभिवादन हुन्छ। त्यसमा जस्तै तपाईँहरूले चाहिँ अभिवादन गर्नु हुँदाखेरि साउ अथवा ठुलो मान्छे, साउ अथवा चाहिँ एकदम कम्पनीको प्रमुख व्यक्तित्वहरूलाई अभिवादन गर्नु पर्यो भने चाहिँ हामी 45 डिग्रीमा झुकेर, शरीरलाई 45 डिग्रीमा झुकाएर यसरी उभिएको ठाउँमा अन्यङासेयो यसरी चाहिँ हामीले अभिवादन गरिन्छ भने केही त्योभन्दा दोस्रो लेभलको अभिवादनमा चाहिँ हामीले कम्पनीको साउलाई पनि गर्न सकिन्छ र आफूभन्दा उमेरमा ठुलो व्यक्तिलाई त्यो लेभलको एउटा अभिवादन हुन्छ। त्यसमा चाहिँ 30 डिग्रीमा झुकेर, अलिकति 30 डिग्रीमा झुकेर अन्यङासेयो गरिन्छ भने त्योभन्दा अझै तल्लो हल्का किसिमको अभिवादनमा चाहिँ सामान्य थोरै अन्यङासेयो मात्रै गरिन्छ। यसरी तिनवटा लेभलको हाम्रो अभिवादन हुन्छ। जस्तो नेपालमा पनि हामीले हाम्रो बुवा आमालाई चाहिँ गोडामै झुकेर अभिवादन गर्छौँ, त्यस पछाडि सामान्य अरू आफन्तजनहरूलाई चाहिँ अलिकति नमस्कार मात्रै गर्छौँ भने साथीहरूलाई हाई हेलो गरिन्छ। यो किसिमको हाम्रोमा पनि छ। यो चाहिँ भयो अभिवादनको प्रक्रिया। अभिवादन अब नर्मल्ली हामीले दिनैपछि गरिरहेकै हुन्छौँ र त्यस पछाडि तपाईँहरूले चाहिँ अभिवादन गर्दा पनि अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ कहिलेकाहीँ। जस्तै तपाईँको फरक फरक हुन्छ त्यहाँ पनि। सानो सानो बच्चाहरूलाई अभिवादन गर्दाखेरि चाहिँ यसरी नझुके पनि हुन्छ, आन्यङ मात्रै गरेर पनि हुन्छ भने त्योभन्दा माथिल्लो लेभलकोलाई चाहिँ अलिकति जस्तै आफूभन्दा उमेरमा अलिकति ठुलो व्यक्तिहरूलाई चाहिँ यो हात नहल्लाइकन अभिवादन गर्नुपर्ने हुन्छ। र अभिवादन गर्दाखेरि कसैसँग हात मिलाइन्छ भने आफूभन्दा ठुलो व्यक्तिसँग हात मिलाउनको लागि सबैभन्दा पहिले आफूले हात दिन हुँदैन। ठुलो मान्छेले चाहिँ पहिले त्यो हात मिलाउनलाई हात अगाडि ल्याउनुहुन्छ, अनि मात्रै आफू अगाडि लानुपर्ने हुन्छ। र सानो बच्चाहरूलाई गर्दाखेरि चाहिँ त्यो नझुकिकन गर्दाखेरि पनि हुन्छ। यो त भयो अभिवादनको बारेमा तपाईँहरूको। र जस्तै हामीले प्रयोग गर्ने भाषामा चाहिँ पहिलोपटक व्यक्तिलाई कसैलाई भेट्दैछौँ भने के गर्ने त भन्दाखेरि पहिलोचोटि कसैलाई भेट्दाखेरि हामीले सुरुमा अन्यङासेयो गरेर हामीले चाहिँ हात चाहिँ अन्यङासेयो गरेर यसरी हात हल्लाएर यस्तो गरेर भने चाहिँ त्यो चाहिँ हुँदैन कि यसलाई यसरी 안녕하세요 처음 뵙겠습니까 भनेर चाहिँ हामीले उताबाट चाहिँ आउँछ र उताबाट चाहिँ एन्सर दिने हामीले चाहिँ 안녕하세요 만나서 반갑습니다 भनेर चाहिँ उत्तर दिइन्छ। यो एउटा इक्जाम्पल भयो। र त्यस्तै गरी अर्को चाहिँ तपाईँको अब आफ्नो परिचय दिँदाखेरि चाहिँ 안녕하세요 저는 हरि입니다 अथवा 저는 राम입니다 भनेर चाहिँ एउटा आफ्नो परिचय र छेरुमुन हो हैन हरि입니다 अथवा छनुन हरिरागो फुरुम्निदा, यसरी जुनसुकै तरिकाले पनि हामीले आफ्नो परिचय दिन सकिन्छ। त्यस पछाडि अर्को चाहिँ तपाईँको धेरै लामो समयपछि कसैलाई भेटियो भने चाहिँ सुरुमा हिंसा गर्यो, त्यस पछाडि ओरेमानियो भनेर चाहिँ भनिन्छ, लामो समयमा भेट भयो भन्न खोजेको ओरेमानियो छालछिनेसयो भनेर भनिन्छ अथवा छालछिनेसुनिका। र यसरी चाहिँ लेभल, यसको पनि लेभल पोलाइट लेभल अनि नर्मल लेभल र अर्को चाहिँ तल्लो लेभलको अलिकति हल्का लेभलको भाषा प्रयोग गरेर त्यो सिचुएसन अनुसार आफ्नो अवस्था अनुसार चाहिँ प्रयोग गर्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ खुथोङान छालछिनेसुनिका अथवा चाहिँ खुथोङान छालछिनेस्यसयो भनेर चाहिँ हामीले अब त्यसरी प्रश्न गर्न सकिन्छ। र सँगै काम गर्ने, आफैसँग सँगसँगै काम गर्ने, सँगै कम्पनीमा काम गर्ने साथीहरूलाई भेट्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि साथीहरूलाई सँगै काम गर्ने गर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई चाहिँ तपाईँको अब काम सक्यो, काम सकेर जाने बेला भयो भने सँगै गएर काम गर्ने साथीहरूलाई चाहिँ सुगोएसयो होइन सुगोएसुम्निदा भनेर भनिन्छ। अनि खामसाम्निदा भनेर यो किसिमको भाषा चाहिँ प्रयोग गरिन्छ। बिचमा छुट्ने बेलामा हामीले बाई बाई भन्ने बेलामा, कामबाट चाहिँ छुट्ने बेलामा त्यो भाषा प्रयोग गरिन्छ। भने अर्को चाहिँ कुनै बेला केही गरी गल्ती भयो, मिस्टेक भयो, आफूले चाहिँ गलत गर्यो भने त्यतिखेर के गर्ने त भन्दाखेरि त्यतिखेर चाहिँ मियान आम्निदा अथवा चाहिँ छेसङ आम्निदा भनेर त्यो किसिमको चाहिँ शब्द प्रयोग गर्न सकिन्छ। र उताबाट चाहिँ अब उत्तर दिनेले चाहिँ केन्सन आयो अथवा केन्सन सुनिदा त्यो किसिमको एन्सर आउँछ। र यो चाहिँ सामान्य एउटा उदाहरण मैले दिएँ र यसको बारेमा अरू अझै विस्तृतमा जान पनि सकिन्छ, तर छोटो समयमा मैले यति नै अहिले तपाईँहरूलाई उदाहरण दिएँ। र अर्को चाहिँ हामीले हाम्रो यो जेबी ब्याङ्कले गरिरहेको र कोरियामा एउटा न्युजको बारेमा अनि त्यस पछाडि चाहिँ कोरियन कल्चर, कोरियन भाषा, कोरियन ल्याङ्ग्वेज, कोरियन कल्चरको बारेमा पनि थोरै जानकारी दिनेछौँ यो टिभीमा। यो आज पहिलो दिन मैले तपाईँहरूलाई परिचय मात्रै दिएको छु र आगामी दिनमा चाहिँ हरेक हप्ता हामीले 1 विकमा एकपटक चाहिँ यहाँहरू समक्ष यो हाम्रो कार्यक्रम लिएर उपस्थित हुनेछौँ। र कुनै सुधार्नुपर्ने सुझाव सल्लाहहरू छ भने यहाँहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ। न्युजको समयमा चाहिँ हामीले विशेष गरी कोरियन भाषा अनि त्यस पछाडि चाहिँ यहाँको चाडपर्वहरू जस्तै चुसक, सलनाल, अनि त्यस पछाडि चाहिँ अब कोरियनहरूलाई मनपर्ने चाहिँ खाना, कोरियनहरूलाई मनपर्ने म्युजिक भयो, अनि यहाँको कोरियनलाई मनपर्ने स्पोर्टहरू भयो, यस्तै बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यस्तै गरी हामीले यो E9 अब यो जेबी ब्याङ्कको प्रोडक्टको बारेमा, E9 लोनको बारेमा, त्यस पछाडि फाइनेन्सियल अरू प्रोडक्टहरूको बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछौँ। र खास गरी E9 अब हाम्रो छनबुकको प्रोडक्टको बारेमा जानकारी दिनुपर्दा चाहिँ E9 loan यहाँहरूले जुन लिइराख्नु भएकै छ र त्यो भयो। त्यस पछाडि अर्को चाहिँ एकाउन्ट खाता खोल्न सक्नुहुनेछ। र त्यसपछि अर्को चाहिँ तपाईँको अहिले जुन कार्ड प्रयोग गरिरहनु भएको छ एटिएम कार्ड, र त्यसमा हामीले डेबिट प्लस क्रेडिट दुइटै चलाउन मिल्ने गरी हाइब्रिड कार्ड ल्याएका छौँ। त्यो चाहिँ हाम्रो लोनको कस्टमरहरूलाई मात्रै दिइनेछ। त्यो हाइब्रिड कार्डमा चाहिँ तपाईँहरूले 3 लाख कोरियन वनसम्म क्रेडिटको रूपमा प्रयोग गर्न सक्नुहुनेछ, क्रेडिट कार्डको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। भने एटिएम कार्डबाट तपाईँ जुनसुकै ब्याङ्कमा गएर, उरी ब्याङ्कमा, आइबिकेमा, केइबी हानामा, जुनसुकै ब्याङ्कमा गएर पनि तपाईँले एटिएम कार्ड प्रयोग गरेर पैसा विथड्र गर्दाखेरि होस् अथवा पैसा ट्रान्सफर गर्दा होस् अथवा डिपोजिट गर्दा होस्, सबैमा चाहिँ सुसुरो अथवा त्यहाँ चाहिँ त्यो फी लाग्दैन, ट्याक्स लाग्दैन।
यदि तपाईँहरूले बाहिर अब सुपर मार्केटहरूमा, ट्रेन स्टेसनमा भएको सानो सानो एटिएममा जानुभयो भने चाहिँ काट्छ, नत्र जुनसुकै ब्याङ्कमा जाँदाखेरि पनि एटिएम सुसुरो चाहिँ फ्री छ। अर्को चाहिँ अहिले सेवा भनेको तपाईँहरूको रेमिटेन्स सेवा पनि छ। रेमिटेन्स चाहिँ अब तपाईँहरूले प्रायःले अब रेमिटेन्स कम्पनीहरूबाट पठाइरहनु भएको हुन्छ, जिएमई, ह्यान्तास यताबाट पठाइरहनु भएको हुन्छ। र यदि जेबी ब्याङ्कबाट पठाउनु भयो भने तपाईँहरूले अब मानौ चाहिँ तपाईँहरूले 1.5 करोड लोन लिनुभएको छ भने त्यो 1.5 करोड वन एकै पटकमा ट्रान्सफर गर्न सक्नुहुन्छ, नेपालमा पठाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ यहाँहरूले खाता खोल्नुपर्ने हुन्छ। र यदि यहाँहरूले यही ब्याङ्कको खाता प्रयोग गरिरहनु भएको छ अथवा खाता खोलेर यसबाट प्रयोग गर्नुभएको छ भने यो वर्षलाई चाहिँ रेमिटेन्स शुल्क पनि फ्री छ, कुनै पनि चार्ज छैन। जुन जेबीले लिने चार्ज हो त्यसमा चाहिँ फ्री छ। अब त्यस्तै गरी तपाईँहरूले पैसा सटाइ गर्नु पर्यो भने पनि तपाईँहरूले हाम्रो ब्याङ्कमा लाई प्रयोग गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँहरूको फाइनान्सियल प्रोडक्टहरू, फाइनान्सियल यहाँको जे कोरियामा भएको फाइनान्स इन्भेस्टमेन्टको बारेमा थोरै जानकारी दिनेछौँ हामीले। यो मैले परिचय दिँदैछु आज, आगामी दिनहरूमा कसरी हुनेछ भनेर। यो चाहिँ 2 मिनट, लगभग 2 मिनट, 2 मिनट, 2.5 मिनटको अवधिमा हामीले त्यो जानकारी दिनेछौँ। र विशेष गरी कोरियामा चाहिँ तपाईँको यहाँको फाइनान्सियल कारोबारहरू गर्नको लागि अथवा चाहिँ यहाँको प्रोडक्टहरूको बारेमा त्यति सजिलो चाहिँ छैन हामी विदेशीहरूलाई, र हामी विदेशीहरूको लागि त्यस्तो सजिलो चाहिँ छैन। भए पनि त्यो गर्दाखेरि तपाईँहरूले चाहिँ जस्तै अब भोइस फिसिङ जस्तो फ्रडहरू हुनसक्छ। त्यस्तै गरी अहिले फेसबुकतिर अनलाइन एडभर्टाइजहरू आउँछ, तपाईँहरूले चाहिँ पैसा पठाउनुहुन्छ, पछि त्यो चाहिँ ठगी भइरहेको हुन्छ। हो यस्ता कुराहरूमा फ्रडको बारेमा तपाईँहरूले बस्नुपर्ने कुराहरू र अनलाइनमा, अनि त्यस्तै गरी के कुनै असजिलो भयो, कारोबार गर्दा कुनै अप्ठ्यारो पर्यो भने त्यतिखेर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हामीले सकेको सहयोग गर्नेछौँ। अनि यो बारेमा चाहिँ सचेत रहनुहोला। यो चाहिँ धेरैजनाको समस्या छ, जस्तो मलाई पनि धेरै फोन आइरहेको हुन्छ, जस्तो यहाँनिर चाहिँ मैले यस्तो गर्दाखेरि यसरी फोन आयो अथवा यसरी सम्पर्क भयो, त्यस पछाडि मैले खातामा पैसा पठाइदिएँ, पैसा पठाइसकेपछि पछि मलाई चाहिँ उल्टो ब्लक गरेर बस्यो, अहिले त्यो पैसा कसरी फिर्ता लिने होला भनेर चाहिँ त्यो समस्या आइरहेको हुन्छ। र यो बारेमा चाहिँ धेरै सचेत हुनुहोला। र आज चाहिँ पहिलो दिन भएको हुनाले अब यो हाम्रो जेबी ब्याङ्क बाहेक अन्य लोनहरू, इनाइन लोन कोरियामा चाहिँ अहिले सुरु गरेको भनेको जेबी ब्याङ्कले हो। र ब्याजदर इन्ट्रेस्ट रेटमा अहिलेसम्मको सबैभन्दा सस्तो ब्याजदर जेबी ब्याङ्ककै छ। र यो बाहेकको अन्य लोनहरू पनि छन्, तपाईँले बाहिर सुन्नुहुन्छ धेरै विज्ञापनहरू इनाइन लोन भनेर अरू चाहिँ धेरै लोनहरू छन्। ती लोनहरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ। यहाँहरूले डिटेल्समा बुझ्नुभयो भने तपाईँहरूलाई के भनिरहेको हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ म जस्तो मलाई सोद्धाखेरि मैले वार्षिक 15% ब्याज दरमा भनिराखेको हुन्छु भने उताबाट चाहिँ होइन हाम्रोमा 11मा आउँछ अथवा 13मा आउँछ अथवा चाहिँ 10%मा अथवा 8%मा आउँछ भनेर पनि धेरैजना कतिजनाले भनिराखेको हुनुहुन्छ। तर पछि लोन लिइसकेपछि हिसाब गर्दाखेरि चाहिँ त्यो जुन यहाँ मैले 15% भनेको त्योभन्दा पनि बढी तिरिराख्नु भएको हुन्छ उहाँले टोटलमा। त्यसै त्यो भएको हुनाले त्यो चाहिँ एकदम विचार गरेर मात्रै लिनुहोला। र अहिलेसम्म इनाइन लोनमा जेबी इनाइन लोन बाहेक त्योभन्दा सस्तो चाहिँ अरू छैन। र यी कुराहरूमा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। र तपाईँहरूको चाहिँ अब आइबिके, केबी ब्याङ्क भयो, केबी हाना भयो, यो सबै ब्याङ्कहरू कोरियामा धेरै छन्। र त्यो मध्ये चाहिँ हाम्रो चाहिँ जेबी भनेको चाहिँ यो छल्लाबुक्दोको ब्याङ्क हो। र अहिले हामी चाहिँ यहाँ सुवनबाट लोनको काम चाहिँ सुवनबाट भइरहेको छ, हाम्रो मुख्य कार्यालय छल्लाबुक्दोमा भए पनि। अब बाहिरतिर अहिले त भर्खर भर्खरै अनलाइनबाट पनि हुन्छ भनेर तपाईँले सुन्न सक्नुहुन्छ। इजी लोन भयो, अनि त्यो डिजिबी भन्ने भयो, त्यस पछाडि जिएमईको भयो, धेरै छ। तर त्यो सबैभन्दा ब्याज दरमा चाहिँ अहिलेसम्मको सबैभन्दा सस्तो चाहिँ जेबी ब्याङ्ककै छ। र यहाँहरूले अरू अब धेरै कुराहरू, कतिपय कुराहरू चाहिँ विश्वास गर्ने नगर्ने भन्ने कुरा बुझेर मात्रै गर्नुहोला। कतिजनाले तपाईँहरूलाई चाहिँ आइडी कार्डको फोटो पठाइदिनुहोस् म गरिदिन्छु भनेर भनिराखेको हुन्छ। र फोटो पठाएर गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँहरू भोलि गएर समस्यामा पर्न सक्नुहुन्छ। तपाईँहरूको फोटो, एलियन कार्डको फोटो, अनि पासबुकको फोटो, अनि फिमेल बनाउ पठाइदिनुहुन्छ। त्यो भएपछि भोलि तपाईँलाई त्यो नामबाट मोबाइल निकालिदिएलान् अथवा त्यो नामबाट चाहिँ तपाईँको वाइफाई निकालिदिएलान्, त्यो नामबाट चाहिँ तपाईँकै आइडी युज गरेर अरू काम होला, त्यो भयो भने तपाईँहरू समस्यामा पर्नुहुन्छ। त्यसैले यो पठाउनुभन्दा अगाडि चाहिँ धेरैचोटि सोचेर मात्रै पठाउनु होला। सकभर म त भन्छु पठाउँदै नपठाउनु होला। हाम्रो चाहिँ अहिलेसम्म अनलाइन सेवा त्यसरी सुविधा सुरु गरेको छैन र हामीले पनि चाँडै नै सुरु गर्न तयारी चाहिँ गरिराखेका छौँ। आशा गरौँ हाम्रो यहाँहरूलाई अझै सेवाहरू यहाँहरूको सुझाव सल्लाह अनुसार हामीले हाम्रो जुन लोनको एमाउन्ट हो 1 करोडबाट 1.5 करोड बनाएका छौँ। अब चाहिँ यहाँहरू धेरैजनाले चाहिँ सुझाव के दिइरहनु भएको छ भन्दाखेरि हामी कोठामै बसी बसी अथवा यतैबाट केही गर्न सक्ने भएदेखि त्यस्तो खालको भए हुन्थ्यो भनेर भनिरहनु भएको छ र त्यसको बारेमा त्यसको लागि पनि तयारी भइरहेको छ। सायद चाँडै नै यसको बारेमा पनि केही सकारात्मक केही गुड न्युज सुन्न सक्नुहुनेछ भन्दै आजलाई यहाँहरूले यति समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन्छु र आगामी दिनहरूमा यहाँहरूको सुझाव सल्लाहको आशा राख्दै बिदा हुन चाहन्छु। नमस्कार।